साथीहरू दर्शन नमस्ते, फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेँ। फेरि पनि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम पनि कमेन्ट्समा लेखी पठाउनु होला साथीहरू। अब भने साथीहरू भुपेन्द्र भने अर्कै केटीसँग होटलमा रात बिताइसकेका छन् साथीहरू। अब भने के हुन्छ त भुन्टी र भुपेन्द्रको सम्बन्ध अब के हुन्छ त साथीहरू, के सधैँको लागि खत्तम हुन्छ त? तपाईहरुलाई के लाग्छ साथीहरू? भुन्टी भुपेन्द्र फेरि पनि एक हुनुपर्छ भन्नुहुन्छ भने साथीहरू भिडियोलाई सेयर गरी ती तिनजनासम्म पुर्याउनु होला साथीहरू। अहिले पनि सुरु गरिहालौँ।
सुनेको थिएँ बुद्धिमानी श्रीमतीले आफ्नो रानी भनेर आफ्नो श्रीमानलाई राजा बनाएर राख्छ, तर तिमी त माग्नेको छोरी भएर मलाई पनि माग्ने र थाग्ने नै बनाएर छोड्यौ होइन? तिमीले आफ्नै रगतको नाता भएको बहिनीलाई जस्तै गरेर माया गरेर तँ बन्छस् होइन त? तर तैँले
साथीहरू यहाँ भने भुपेन्द्रले भने भुन्टी अनि डोकलेलाई भने साथीहरू यति नमिठो भनेका छन् कि साथीहरू अब भने त त्यो कुराले गर्दाखेरि भुन्टीले घर छोड्नै पर्ने बाध्यता भइसकेको छ साथीहरू। तपाईलाई के लाग्छ त, के अब भने भुन्टीले छोडेको ठिकै भयो या बेठिक भयो त साथीहरू?
भुन्टीलाई मनदेखि माया गर्दैनस्, तँभित्र स्वार्थ छ, स्वार्थ, भुन्टीले आफ्नो बनाउने स्वार्थ। त्यसैले मबाट भुन्टीलाई छुटाउनको लागि त जति पनि गिर्न सक्छस्।
मेरो कारणले गर्दाखेरि सबैलाई टेन्सन मात्रै भयो। अब मैले के होला, उहाँले त्यस्तो व्यवहार गर्दाखेरि पनि उहाँकै याद आइराखेको छ, यो मुटु कटक्क खाइराखेको छ।
साह्रो नै गाह्रो भयो भुन्टीलाई साथीहरू। भुन्टीलाई भने अब के हुन्छ त साथीहरू? अझै पनि त्यति धेरै नै घर छोडेर आइसकेको भुन्टीलाई पनि अब किन भुपेन्द्रको सम्झना आउनु? कतै साथीहरू भुन्टीले माया अझै पनि छ त भुपेन्द्रप्रति, तर भने भुपेन्द्रले भुन्टीप्रतिको माया भने साथीहरू मारिसकेका छन्। अब के हुन्छ त साथीहरू? हेर्दै जाउँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। र कुन ठाउँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो, कहाँसम्म पुग्दो रहेछ साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउनु नबिर्सिनु होला है त।
क्या मैले।
भुपेन्द्र र गर्लफ्रेन्डले रात बिताइसकिसकेपछि बिहान कफी खाँदै गरेका छन् साथीहरू। अब उता भुपेन्द्र आफ्नो दाइकोमा पुगिसकेपछि दाइले के भन्ने होलान् साथीहरू? हेर्दै जाउँ त एकैछिनसम्म, अन्तिमसम्म हेर्न नभुल्नुहोला।
अनि कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। तर यहाँबाट घर गएपछि के के भन्ने के के गर्ने त थाहा छ होला नि?
थाहा छ बाबा, थाहा छ। अब यहाँबाट घर गइसकेपछि म दाइलाई भेट्छु, अनि दाइलाई भेटिसकिसकेपछि तिम्रो र मेरो बारेमा भन्छु, अनि भुन्टीलाई डिभोर्स दिन्छु, अनि तिमी र म बिहे गरेर सधैँको लागि सँगै बस्छौँ। त्यही होइन मैले भनेको नि?
हो।
ल अब हामी कफी खान्छौँ अनि निस्किन्छौँ। सुन न, भोलि यसो तिम्रो टाइम मिल्यो भने।
साथीहरू के अब भुपेन्द्रले भुन्टीलाई बिर्सिदिने नै हो त? के साथी अब भुपेन्द्रको जीवनमा भुन्टी नआउने नै हुन् त? के लाग्छ साथीहरू? अब भने यतिखेर भने भुन्टी छटपटिरहेका छन् भुपेन्द्रको मायामा साथीहरू। भुपेन्द्र पनि यतिसम्म निष्ठुरी रहेछन् कि साथीहरू भुन्टीको माया बुझ्दै नबुझिकन भने साथीहरू यसरी गर्न पुगे के भुपेन्द्रले गरेको सही हो या गलत हो साथीहरू?
तपाईलाई के लाग्छ जस्तोको कस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।
एकछिन भेटौँ है।
कति भेट्ने हो र, चाँडो कफी सपमा जानुपर्छ।
ल।
साथीहरू, अब भने भुपेन्द्र फर्किसकेका छन् होटलबाट आफ्नो गर्लफ्रेन्डसँग। अब घर पुगिसकेपछि अब भूपेन्द्रको दाइले भूपेन्द्रलाई के गर्दै हुन् त? ओहोस् भोलि मात्रै आओस् न, म त्यसको के गर्छु भनेर भनेका थिए भने अब भूपेन्द्रको दाइले भूपेन्द्रलाई के गर्छन् त? साथीहरू, आफ्नो बिजनेस डाउन भइसकेको बेलामा कसरी अगाडि बढाउने भन्नु सोच्नुपर्ने ठाउँमा साथीहरू गर्लफ्रेन्ड लिएर भने होटलमा बसेका छन् भुपेन्द्र। के साथीहरू भूपेन्द्रले ठिक गरे कि बेठिक गरे त साथीहरू? जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त। साथीहरू, अहिले समय पनि भुपेन्द्र मन्दिरको छेउमा नपरेको अहिले भने किन मन्दिरको छेउमा परे त? साथीहरू, कतै अब भने के बाचा गर्दैछन्, के माग्दैछन् त भूपेन्द्रले? कतै अहिलेको गर्लफ्रेन्डसँग पक्कै पनि अब बिहे गर्न पाऊँ, भुन्टी मेरो जीवनमा कदापि कहिले पनि नआओस् भनेर प्रार्थना त गरेको होइनन्। के लाग्छ साथीहरू तपाईलाई भूपेन्द्रलाई के भन्न चाहन्छ त साथीहरू? यतिखेर अन्तिम समय हेरिदिनु भएकोमा साथीहरू भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
मेरो भागमा यति राम्री मान्छे पारिदिनु भएको छ। अब ऊबाट कहिले पनि अलग हुन नपरोस्। अब उसँग जीवनभर खुसी भएर जिउनको लागि र घरका सबैजनासँग उसको विषयमा कुरा गर्नको लागि मलाई शक्ति दिनुहोस् भगवान।
ओ my God साथीहरू, अब भने भूपेन्द्रको कुरा सुन्दाखेरि भने भुन्टीलाई त अब चटक्कै नै छोड्ने भएका छन् भूपेन्द्रले। अब भने भुपेन्द्रले अर्कै बिहे गर्ने निदो गरिसकेका छन्। अब के भूपेन्द्रले सही गरे कि गलत गरे त साथीहरू? भुन्टी र भूपेन्द्रको जोडी त्यति धेरै दर्शकवृन्दहरूले रुचाउनु भएको, अहिलेको जोडी राम्रो कि भुन्टी अनि भूपेन्द्रको जोडी राम्रो? साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु नभुल्नु है त।